जुन तथ्य म तपाईँहरूको बीचमा राख्न चाहन्छु। पहिलो कुरो, कम्युनिस्ट दर्शन र कांग्रेसको दर्शनको बीचको फरकमा सैद्धान्तिक कोणबाट हेर्नु। त्यो भनेको के भने कम्युनिस्ट पार्टीले बोकेको दर्शन भनेको राज्यले नियन्त्रण गरेर शासन चलाउने, जस्तो कि क्युबामा छ, जस्तो कि उत्तर कोरियामा छ, जस्तो कि पूर्वी युरोपहरूमा भयो, जस्तो कि सोभियत सङ्घमा भयो। यो कुनै झुटको कुरो होइन। मार्क्सवादको पुस्तक विश्वप्रकाशले घरमा बनाएको होइन, रेडबुक मैले लेखेको होइन, लेख्नेहरूले जे लेखे। यदि जिन्दगी एक जिन्दगी लाग्दै गर्दाखेरि साँच्चीकै भनेको दर्शन जे जे ठ्याक्कै ती ती लाग्नु पर्यो कि दर्शनभन्दा भिन्न बाटो छ भने बीचमा अल्मलिने कुरो छैन। जुन बाटो सही हो त्यो बाटोमा हिँड्नु पर्यो। त्यो दर्शनले के भन्छ भन्दा संसदीय व्यवस्थाको पार्थिव शरीरमाथि, संसदीय व्यवस्थाको पार्थिव शरीरमाथि सर्वहाराको अधिनायकवाद स्थापना गर्ने भन्छ। कांग्रेस पार्टी भन्छ होइन, यो बाटो गलत हो। बाटो सही के हो भने जनताको अघिल्तिर गएर दुईटा हात जोडेर मत माग्ने, तिमीले जिते तिमीले शासन चलाउने, हामीले जिते हामीले शासन चलाउने, जिते तिमी मुस्कुराउँदै चलाऊ, हारे हामी मुस्कुराउँदै आफ्नो बाटो लाग्छौँ। यो हामीले भनेको बाटो। कम्युनिस्टहरू अन्तत नेपालमा कहाँ आइपुगे भन्दा संसदीय व्यवस्थाको पार्थिव शरीरमाथि सर्वहाराको अधिनायकवाद स्थापना गर्ने भन्ने बाटोलाई छोडिराखेर अन्तत कहाँ आइपुगे? संसदीय व्यवस्थाको रखवारी गर्न आइपुगे। संसदीय व्यवस्थामा संसदभित्र गएर उहाँहरू बसिरहनु भएको छ, बोलिरहनु भएको छ। त्यसैले कांग्रेस हुनुको अर्थमा सैद्धान्तिक रूपमा नेपाली कांग्रेस पार्टी प्रष्ट छ र त्यो विचारको पक्षमा अरू आएका छन् भनेर हामी स्पष्ट गर्न चाहन्छौँ। अर्को कुरो, सत्ता त नियन्त्रित ढङ्गले चलाउने, तर सत्ता कसरी प्राप्त गर्ने? कम्युनिस्ट र कांग्रेसको दर्शनमा सिधा सिधी फरक छ। हामीले ब्यालेटको बाटो भन्यौँ, उहाँहरूले भन्नुभयो बल प्रयोगबाट। हामीले के भन्यौँ भने बल प्रयोगबाट शासन सत्ता त जङ्गबहादुरले पनि लिएका हुन्। बल प्रयोगबाट शासन सत्ता लिने कुरो सही हो भने त जङ्गबहादुर पनि सही भन्नु पर्यो। त्यसकारण बल प्रयोगबाट सत्ता लिने कुरो गलत हो। त्यसैले ब्यालेटको बाटो अन्तत उहाँहरू त्यहाँ पनि आइपुग्नु। त्यति मात्रै होइन दिदीबहिनी दाजुभाइहरू, कम्युनिस्ट दर्शनले उत्तर कोरियामा व्यक्तिको नाममा सम्पत्ति राख्न दिँदैन। सोभियत सङ्घले हिजो व्यक्तिको नाममा सम्पत्ति राख्न दिएन, निजी सम्पत्तिको विरोध गरियो। कम्युनिस्ट दर्शनले निजी सम्पत्ति हुँदैन भने हामीले के भन्यौँ भने व्यक्तिको नाममा एक टुक्रा भए पनि माटो हुनुपर्छ, व्यक्तिको नाममा एउटा घर हुनुपर्छ, व्यक्तिको एउटा छाना हुनुपर्छ, उसले औषधि मूलक गर्नका लागि आफ्नो गोजीबाट पैसा निकाल्न सक्ने उसको क्षमता बढाउनुपर्छ। पानीको धारा गाड्ने हो भने सार्वजनिक धारा होइन, उसकै घरको आँगनमा धारा गाड्नुपर्छ। यदि उसले ट्रङ्कल गर्नु पर्यो, टेलिफोनमा बोल्नु पर्यो भने उसको हातमा मोबाइल पुग्नुपर्छ। उसले आफ्ना छोराछोरी भन्न पाउनुपर्छ, आफ्नो गाईबस्ती भन्न पाउनुपर्छ, आफ्नो माटो भन्न पाउनुपर्छ, आफ्नो ससुराली या माइतो भन्न पाउनुपर्छ। यसको अर्थ निजी सम्पत्ति हुनुपर्छ। कम्युनिस्ट दर्शनले हिजो के भन्यो भने सम्पत्ति निजी हुनुहुन्न, सबै राज्यको हुनुपर्छ भन्यो। आज कम्युनिस्टहरू कहाँ आइपुगे भन्दा निजी सम्पत्तिको जो गर्नमा आइपुगे। जो गर्ने क्रममा प्रचण्डले पनि पोखराको ढिकुर पोखरीतिर जग्गा खोज्दै हिँडेको हामीले सुन्यौँ, बाबुराम भट्टराईजी पनि गोर्खातिर जग्गा खोज्दै गरेको सुन्यौँ। सुन्दै गर्दा फुटबलमा चुनाव जितेका कम्युनिस्ट पार्टीका एउटा नेताले बालुवाटारको एक टुक्रा जग्गा आफ्नो माटोमा पारेको पनि हामीले सुन्यौँ। त्यसैले हामी कहाँ आइपुग्यौँ भन्दै गर्दाखेरि पनि निजी सम्पत्ति चाहिँदो रहेछ भन्ने दर्शनलाई बुझे कम्युनिस्ट पार्टीका साथीहरू भन्ने ठाउँमा आएका छन्। त्यसैले यो बेलामा मैले सोध्दै गर्दा के पनि सोध्नुपर्छ भने मिडियाका साथीहरू लेखिदिनु होला, टुँडिखेलको धनी पूर्जा हामी हेर्न चाहन्छौँ, सरकारको नाममा छ कि छैन? कतै टुँडिखेलको धनी पूर्जा पनि अरू कसैको नाममा पो गयो कि? सिंहदरबारका कोठा चोटाहरू पनि कहीँ डेरा पो अरू बस्न थाले कि? निजी सम्पत्तिको नाममा जाँदै गर्दा योभन्दा बढी अहिले म भनेर भन्दिनँ। अर्को कुरो, पत्रकार साथीहरू यहाँ हुनुहुन्छ, मलाई थाहा छैन यहाँ रहनुभएको पत्रकार साथीहरूले अघिल्लो निर्वाचनमा कसले सूर्यमा भोट हाल्नुभयो, कसले रुखमा भोट हाल्नुभयो, मलाई थाहा छैन। म उहाँहरूलाई राजनीतिक हिसाबले हेर्दिनँ, म पार्टीको प्रवक्ता हो। मेरो लागि जुनसुकै राजनीतिक आस्थामा रहेका पत्रकार साथीहरू मेरो लागि बराबर हो। कोही साथीलाई म टाढा, कसैको लागि नजिक हुन्न। प्रवक्ता जुन बेला चाहिन्छ जुनसुकै दर्शनका साथीहरू भए पनि प्रवक्ता हाजिर हुन्छ। तर आज मैले उहाँहरूलाई भन्दा भन्नुपर्छ, यदि तपाईँहरू कसैले कम्युनिस्ट पार्टीको चुनाव चिन्हमा मत दिनुभएको थियो भने आज गएर समाचार लेख्नु अगाडि हृदयमा छातीमा हात राखेर सोच्नु होला कि मिडिया काउन्सिल विधेयक ल्याएर पत्रकारहरूको शिरमा तरबार झुन्ड्याउने खालको विधेयकको पक्षमा तपाईँ उभिनु भएको थियो। मैले आज देशभरिका पत्रकार साथीहरूलाई सोध्न चाहन्छु, यदि पत्रकारको कलमलाई बन्द गरियो भने सत्ता कसरी बदलिन्छ? पत्रकारको कलमलाई बन्द गरियो भने राजनीतिक नेता कसरी बदलिन्छ? राजनीतिमा थुप्रै खराबी छ। तपाईँले औल्याएपछि हामी सुध्रिने हो, तपाईँले औलाउनै पाउनु भएन, तपाईँले लेख्न पाउनु भएन, कसरी सुध्रिन्छ? हो, यो बेलामा विगतमा कुनै आउँदै गर्दा विधेयकहरू आउँदा कांग्रेसकै पालामा कमजोरी भएको छ भने पनि, कांग्रेसका सरकारले हिजो कुनै कमजोरी गरेका छन् भने पनि कांग्रेस त्यसलाई जिम्मेवारी लिएर बोक्दै, कांग्रेसको सरकार अलग कुरा हो, कांग्रेस पार्टी अलग कुरा हो। विगतमा हामीबाट पनि कुनै कमजोरी भएका छन् कांग्रेसबाट पनि मिडियाको सन्दर्भमा भने त्यसलाई टोटल हामी खारेज गरेर मिडियाको हितमा जे हो त्यो पक्षमा हामी उभिन चाहन्छौँ। यो भन्दै गर्दाखेरि कति बेला लागेको छ कम्युनिस्ट पार्टीकाहरूलाई? होइन।
यो त पञ्चायतमा जस्तो हो हामीले भन्यौँ। कमरेडहरू के भन्नुहुन्छ भन्दा कहाँ पञ्चायतमा जस्तो हुन्छ? पञ्चायतको बेलामा त पत्रकारहरूको टाउकोमा त पित्तलको तरबार पो झुन्ड्याएको थियो त। अनि यो चाहिँ के हो भन्दा यो त सुनको तरबार अरे। तरबार पित्तलको होस्, तरबार पित्तलको होस् या तरबार सुनको होस्, दिदीबहिनी दाजुभाइहरू, त्यसले दिने चोट उस्तै हुन्छ। त्यसैले यो बेलामा म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु पत्रकार साथीहरू, तपाईँहरूलाई यो प्रेस स्वतन्त्रता दिएको न कांग्रेसले हो न कम्युनिस्टले हो। यो प्रेस स्वतन्त्रता ल्याउनलाई डेकेन्द्र थापा जमिन मुनि मामा मेरो आमा मलाई बचाऊ, किन मलाई जन्म दियो आमा, मलाई गार्दैछन् माओवादीले आमा, यो जीवन किन दियो मलाई भनेर गाडीले गर्दा उनको छातीमा कलम थियो। वीरेन्द्र शाह बाह्रमा लास खाडलबाट निकाल्दै गर्दा उनको छातीमा कलम थियो। उनले जीवन के का लागि दिए? प्रेस स्वतन्त्रताका लागि। त्यसैले यहाँका कम्युनिस्टहरू हुन् या सिंहदरबारमा बस्ने कम्युनिस्टहरू हुन्, सबले कान खोलेर सुनुन्, पत्रकारहरूले प्राप्त गरेको प्रेस स्वतन्त्रता कसैको कृपाले होइन, पत्रकारले आफै रगत बगाएर लिएर आएको स्वतन्त्रता। त्यसैले त्यो स्वतन्त्रताको पक्षमा नेपाली कांग्रेस पार्टी दृढतापूर्वक उभिन्छ र पत्रकारहरूको त्यो भावना र चाहनालाई, बलिदानलाई सम्मान गरेर अगाडि बढ्न चाहन्छ। यति भनिसकेर यहाँ आइसकेपछि मैले तपाईँहरूलाई सिद्धान्तको त्यो प्रेस स्वतन्त्रतासम्मको कोणपछि मैले तपाईँहरूलाई लिएर जान चाहन्छु इतिहासको कोणबाट दुईटा दलको, दुईटा कम्युनिस्ट र कांग्रेसको बीचको फरकलाई तुलना गर्नलाई। कांग्रेस कहिले जन्मियो म भन्न चाहन्न, भरे गएर कक्षा कोठाको पुस्तकमा हेर्नुहोस्, सानो बालबालिकाले पढ्ने किताबमा लेखेको छ, 7 सालमा क्रान्ति भयो, राणा शासन ढालियो, कांग्रेसको नेतृत्वमा संघर्ष भयो। दिदीबहिनी दाजुभाइहरू, यो हातले लेखेको किताब होइन, कांग्रेसको केन्द्रीय कार्यालयमा बनेको किताब होइन। कम्युनिस्ट बाबुआमाका छोराछोरीले पनि स्कुलमा पढ्दै गर्दा त्यही 7 सालको कथा पढ्छन्, जहाँ कांग्रेसले काँधमा बन्दुक भिर्यो, राणा शासन ढाल्यो, कांग्रेस यसरी प्रारम्भ भयो। कांग्रेस कसरी जन्मियो? इतिहासमा काँधमा बन्दुक भिर्यो, राणाको किल्लातिर ताक्यो, राणा शासन ढालेर जन्मियो। कम्युनिस्ट कसरी जन्मियो? जब राणा शासन ढलिसक्यो, त्यो सम्झौतालाई धोका हो 7 सालको क्रान्ति भन्दै कम्युनिस्ट पार्टीको जन्म लियो। जन्मको कसरी भएको छ भन्ने कुराले पनि हाम्रो सिद्धान्त र यिनको बीचको फरक हुन्छ भन्ने कुरा मैले तपाईँलाई स्मरण गराउन चाहन्छु। तेस्रो, क्रान्तिकारिताको कोणबाट फरक। एक जिन्दगी विश्वप्रकाश किन कांग्रेस भए? कुनै युवा किन कांग्रेस हुन चाहन्छन् या कम्युनिस्ट हुन चाहन्छन्, हिसाब गर्नुहोला। को छ युवक सडकमा हिँड्दै गरेको जो चाहँदैन कि म क्रान्तिकारी जिन्दगी नबाँचौँ? हो, विश्वप्रकाश कांग्रेस कुनै बेला भयो पञ्चायत कालमा भने म क्रान्तिकारी एक जिन्दगी बाँच्छु भन्ने कारणले भए। त्यो क्रान्तिमा मैले बन्दुकको कुरा सुनाएँ, कसरी राणाको किला ढालियो। तपाईँहरूलाई थाहा छ, बम पनि क्रान्तिको एउटा हिस्सा। बम प्रहार गर्दै गर्दाखेरि यहाँका माओवादीले कहाँ बम प्रहार गरे सम्झिनुहोस्, कहाँ कहाँ गरे? कुन ठाउँको पुलिस चौकीमा, कुन ठाउँको विद्यालयमा, पाटनको यो पाल्पाको दरबारमा, महाराज ज्ञानेन्द्र बस्छन् काठमाडौँको सिंहदरबार दरबारमा, उडाइदिन्छन् पाल्पाको दरबार। पाल्पाको दरबारमा उडाउने माओवादीहरूले महाराज धीराज ज्ञानेन्द्र बसेको दरबारको भित्तोमा एउटा छर्रा पनि हान्न सकेनन्, पारस चढेको मोटरमा बम हान्न सकेनन्। हामी कांग्रेसका युवाहरूले इतिहासमा सम्झिनुभयो भने कांग्रेस नै हो जसले 28 सालमा राजा महेन्द्र जिउँदै थिए। जनकपुरमा पुगेको बेला कांग्रेसका युवा दुर्गानन्द झारले महाराज महेन्द्र चढेको मोटरमा उडाइदिन्छ बेला भनेर बम हान्ने साहस गरे। यति मात्रै होइन, अपहरणको कुरा सम्झिनुभयो भने क्रान्तिकारितामा कम्युनिस्ट र कांग्रेसको बीचको फरक कहाँ छ भनेर यो जागरण अभियानको क्रममा बताउनु पर्यो भने मैले बताउनु पर्छ। यी अपहरण पनि यदि क्रान्ति हो भने अपहरण भएको छ यो देशमा। कहाँ कहाँ अपहरण भएको छ? गुल्मीको स्कुलमा पढाउँदै गरेको शिक्षकको अपहरण भएको छ, गुल्मीमा कहीँ कर्मचारीको अपहरण भएको छ, गुल्मीमा कोही दाईको अपहरण भएको छ, कहीँ भाइको अपहरण भएको छ। अरे राति सुतिरहेको एउटा किसानलाई अपहरण गर्ने कथा सुनाएर माओवादी गाउँ घुम्दैछन्। ए कांग्रेसका युवाहरू, गाउँ गाउँ जानुहोस् र भनिदिनुहोस्, अपहरणकै कुरा गर्छौ भने तिमी गुल्मीको स्कुलको शिक्षक अपहरणको कुरा गर्छौ। हामी कांग्रेसका युवाहरू दिनको मध्याह्नमा आकाशमा उड्दै गरेको प्लेन अपहरण गरेको पार्टीको कथाको कुरा गर्छौँ भनेर तपाईँले भन्न सक्नुहुन्छ। यो कुनै कथा होइन, यो तथ्य हो। 2030 सालको जेठको 28 गते विराटनगरबाट काठमाडौँ उडेर गएको प्लेनलाई अपहरण गरेर लिएर जाने कर्म कसले गर्यो? नेपाली कांग्रेसका साथीहरूले गरे, योद्धाहरूले गरे। यो क्रान्तिकारितापछि म राष्ट्रियताको सन्दर्भमा लिएर जान चाहन्छु। हामी सबै के हुन चाहन्छौँ? कांग्रेस या कम्युनिस्ट? त्योभन्दा पहिले नेपाली हुन चाहन्छु। म नेपाली कांग्रेस हुनु अगाडि नेपाली हुँ। तपाईँ कोही नेपाल कम्युनिस्ट पार्टीको हुनु अगाडि तपाईँ नेपालको। पहिला तपाईँ के चाहनुहुन्छ? तपाईँ मार्क्सवादी, तपाईँ समाजवादी, तपाईँ बीपीवादी, यो सबै वादी भन्दा पहिला तपाईँ राष्ट्रवादी बन्न चाहनुहुन्छ। राष्ट्रवादी बन्न चाहँदै गर्दाखेरि मलाई खुसी लाग्छ। यो माटोको सुगन्ध आउँछ जय नेपाल भन्दै गर्दा। जय नेपाल भन्ने अभिवादन छातीमा माटो, मुठीमा माटो बोकेर छातीमा लगाउँदै गर्दा जय नेपाल भन्ने जुन आनन्द लाग्छ, मलाई खुसी लाग्छ। जय नेपाल भन्नलाई दिदीबहिनी दाजुभाइहरू कांग्रेस भनिरहन जरुरी छैन, भनिदिनुहोस् जसले पनि जय नेपाल भन्न सक्नुहुन्छ।
जय नेपाल भन्नलाई पाकिस्तानमा जन्मेको मान्छेले जय नेपाल भन्न पाउँदैन, बंगलादेशमा जन्मिनेले, भारतमा जन्मिनेले जय नेपाल भन्न पाउँदैन। जय नेपाल भन्नका लागि सबभन्दा पहिले नेपाली आमाको गर्भबाट जन्मिने सौभाग्य प्राप्त गर्नुपर्छ। त्यो सौभाग्य हुँदाहुँदै यो देशमा जय नेपाल हुँदाहुँदै सात समुद्र पारीको कहाँबाट लिएर आएको लाल सलामलाई पेश गरेर जय नेपाललाई चुनौती गर्न कसैले चाहन्छ भने हामी त्यसलाई स्वीकार गर्दैनौँ। एकजना मन्त्रीजीले केही अगाडि बोल्दाखेरि भन्नुभएको छ, यी मन्त्रीजीको नाम बिर्सिएँ मैले, बेला बेला सम्झिन्छु, बेला बेला बिर्सिहाल्छु, अलिक बिर्सिने रोग छ मलाई। ती मन्त्रीजीले बोल्दा के भन्नुभयो भन्दाखेरि भने, ल काङ्ग्रेसले महेन्द्र राजाले छोडेर गएको जय नेपाल भनेको जय नेपाल चाहिँ भनेर उहाँले भन्नुभएको छ जय नेपाल। बिचरा कमरेडलाई के थाहा थिएन भने जुन बेलामा काङ्ग्रेसले जय नेपाल भनेर नारा ढाल्दै थियो, त्योभन्दा अगाडि पनि शुक्रराज शास्त्रीले जुन बेला जय नेपाल भन्दै थिए, ती मन्त्रीजी होइन, ती मन्त्रीजीका हजुरबा पनि आमाको गर्भमा आइसक्नु भएको थिएन। ती मन्त्रीजीले इतिहास बुझ्नु भएन, उहाँलाई म केही दोष दिन्न, उहाँको त्यो दर्शनको दोष। उहाँले जय नेपाल भनेर भन्ने कुरालाई च्यालेन्ज गर्दै गर्दा म यो भनेर आरोपित गर्न चाहन्छु कि स्टालिनले बोकेको जय नेपाल तिमीले बोकेका छौ। जय नेपाल कहाँ? लाल सलाम कहाँको? लाल सलाम तिमीले स्टालिनको बोकेका छौ। जय नेपाल कहाँको? नेपाली माटो। दिदीबहिनी दाजुभाइहरू, लाल सलाम भन्ने शब्द सुन्नु भएको छ? लाल नेपाली भाषा होइन, लाल हिन्दी भाषा, हिन्दी भारतको राष्ट्रिय भाषा। सलाम भन्ने नेपाली होइन, उर्दू। यो उर्दू कहाँको भाषा? उर्दू पाकिस्तानको राष्ट्रिय भाषा। हामी जय नेपाल भनेर नेपालको माटोलाई हिमाल पहाड तराई मधेस नेपाली कांग्रेस राष्ट्रिय जागरण अभियान भनेर जय नेपाल भनेर आएका छौँ। नेपालको जय होस् भनेर आएका छौँ। हिमालको जय, पहाडको जय, तराईको जय, मधेसको जय, जनजातिको जय, खसालेको जय, दलितको जय, महिलाको जय, सारा समुदायको जय भनेर हामी आएका छौँ। नेपालको जय भनेर आएका छौँ। अनि कम्युनिस्ट मित्रहरू, कति आनन्द लागेको छ महान राष्ट्रवादी भन्नका लागि के लिएर आउनुभएको छ भन्दा हामी लाल सलाम लिएर आएका छौँ, भारत र पाकिस्तानको दुईटा भाषालाई गाँसेर लिएर आएका छौँ भन्नलाई आनन्द जुन उहाँहरूलाई प्राप्त छ, त्यो आनन्द भन्दा हामीलाई फरक प्राप्त छ। म सम्झिन्छु इतिहासको त्यो दिन दिदीबहिनी दाजुभाइहरू, जय नेपाल सबभन्दा पहिले कसले भन्यो तपाईँहरूलाई थाहा छ? शुक्रराज शास्त्री, काङ्ग्रेसको नेता होइन, यो देशको शहीद, उहाँ कुनै दलको होइन, सबको। उहाँलाई राणाले फाँसी दिन लागेछन्। फाँसी दिन लागेको बेलामा उहाँलाई सोधेछन्, शुक्रराज तिम्रो अन्तिम इच्छा के छ? उहाँले भन्नुभएको छ जय नेपाल। फेरि सोधेछन्, शुक्रराज तिम्रो अन्तिम इच्छा के छ? उहाँले फेरि भन्नुभएको छ जय नेपाल। फेरि सोधेछन्, शुक्रराज तिमीलाई अब फाँसीमा झुन्ड्याइँदैछ, तिम्रो अन्तिम इच्छा के छ भनेर भन्दा उहाँले भन्नुभएको छ जुरुक्क उठेर जय नेपाल भनेर भन्नुभएको छ। त्यसैले आज तिनै शुक्रराजलाई सम्झेर जय नेपाललाई आरोपित गर्ने, अपमानित गर्नेहरूलाई एकपटक हात हल्लाएर सबैले भनिदिनु जोडले जय नेपाल, अझै जोडले भनिदिनु जय नेपाल। दिदीबहिनी दाजुभाइहरू, यो जय नेपाल भन्ने अभिव्यक्तिसँग देशको क्षमताको कुरो गाँसिएको छ, पहिचानको कुरो गाँसिएको छ, राष्ट्रियताको कुरो गाँसिएको छ। अब तपाईँहरूलाई पाँचौं नम्बरमा म फरकमा लिएर जान चाहन्छु शासकीय क्षमताको कोणबाट। धेरै धेरै अगाडिको कुरो ल्याउँदैन, ताजा कुरामा जाउँ। गिरिजाप्रसाद कोइरालाले एकातिर माओवादी लडाकु, अर्कातर्फ शाही सेना राखेर, अर्कातिर दरबारमा श्रीपेश लगाएका राजा राखेर शासन गरेर मुलुकलाई शान्ति स्थापना गरे जस्तो चुनौती केपी कमरेडको सामुन्ने छ? छैन। एउटा संविधान सभा असफल भएर अर्को संविधान सभाको निर्वाचन भएर दायाँतर्फ प्रचण्डलाई, बायाँतर्फ केपी ओलीलाई गाँसेर संविधान निर्माण गर्दै गर्दा अनेकतिरको दबाव झेलेर सुशील कोइरालाले गरे जस्तो अवस्था प्रतिकूलता छ, त्यो छैन। मधेसमा आगो लाग्यो, संविधान बनाउँदा कहीँ मैनबत्ती बाल्यो, संविधान बनाउँदा कहीँ टायर बाल्यो। त्यस बेलामा यो देश धोती लगाउनेहरूको पनि हो, टोपी लगाउनेहरूको पनि हो, यो देश पहाडेको पनि हो, यो देश मधेसीको पनि हो भनेर त्यो सिँगै मधेसलाई गाँसेर स्थानीय प्रदेश र केन्द्रको निर्वाचन बडा जटिलतालाई छिरेर जुन बेलामा शेरबहादुर देउवाले गराउनु भयो, त्यो प्रतिकूलता छ? छैन। त्यसो हो भने अहिले नेपाल देशलाई समृद्धिमा लिएर जानका लागि यस्ता चुनौती छैनन् भने सम्माननीय प्रधानमन्त्री कमरेड केपी ओलीजीले यो बेलामा क्षमता राख्नुपर्छ, देशलाई नवीन ढंगले लिएर जान सक्ने क्षमता प्रदर्शन गर्नुपर्छ। यति भनेपछि मैले तपाईँहरूलाई अर्को विषयमा लिएर जान चाहन्छु, यो अन्तिम अर्को तुलना लिएर जान चाहन्छु र फरक सन्दर्भमा आउन चाहन्छु। त्यो भनेको के हो भने समृद्धिको कोणबाट हेरौँ, कसले वास्तवमा समृद्धिको सन्दर्भमा विशेष ढंगले नेतृत्व गरेको छ। नेपाली कांग्रेस पार्टीको सरकार आउनु अगाडि 46 साल पछाडिदेखि कांग्रेस पटक पटक सरकारमा गयो, कम्युनिस्ट पार्टी पनि सरकारमा गए। गएको निर्वाचनमा के भनियो भन्दाखेरि भने कांग्रेसले यो देश बनाउन सक्दैन, कांग्रेसले यो देशको लागि केही गरेन, केही गर्यो भने कसले गर्छ? कम्युनिस्ट पार्टीले गर्छ। कुनै नेताले गर्नुहुनेछ, कसले केपी ओलीले गर्नुहुनेछ। दिदीबहिनी दाजुभाइहरू, आफ्नो गाउँठाउँका कुनै पनि पाल्पादेखि यताको बाटो हुन्, यहाँदेखि अर्घाखाँचीतिरका बाटो हुन्, या तल हाइवेदेखि पूर्व पश्चिम जाने बाटोहरू हुन्, या कर्णालीतिर गएका बाटोहरू हुन्, तपाईँले सम्झिनु हो भने बहुदल आइसकेपछि खडा भएका बाटोहरू काङ्ग्रेसले झन्डा फहराएर गरेन, तर काङ्ग्रेसको सरकार भएको बेलामा बनेका छन्। बिजुली गुल्मीका गाउँमा कति बल्छ? तपाईँले सम्झिनुभयो भने ओहो मेरो घरमा बत्ती थियो कि थिएन भनेर सम्झिनुभयो भने धेरैले भन्नुपर्नेछ कि मेरो घरमा बहुदल आउनु अगाडि बत्ती थिएन, आज बिजुली बत्ती आयो भने कसको कारण थियो, कसको शासनको कारण आयो? गुल्मीमा कति निक्ल्यो बिजुली, त्यो अलग कुरा हो। बिजुली 7 डाँडा पारी निकाल्दै गर्दा काङ्ग्रेसको सरकारले लगानी गराएको हाइड्रोमा अनि बिजुली उत्पादन भयो र आज गुल्मीको घर घरमा बिजुली बल्नतिर लाग्यो। तपाईँहरूको गाउँठाउँमा सहकारीहरू छ, कसले भित्र आयो नेपालमा सहकारी? 2016 सालमा बीपी प्रधानमन्त्री भएको बेलामा पहिलोचोटि सहकारी चितवनमा बखान सिंह गुरुङको नेतृत्वमा खडा भयो र सहकारी भएर खडा भएर त्यहाँनिर त्यो सहकारी आज फैलिएर देशभरि सहकारी फैलिएको छ। आदि यतिका धेरै सञ्चार माध्यममा छन्। कसैलाई खोल्न मन लाग्यो टिभी आफै खोलेको होइन, कसैलाई पत्रिका खोल्न मन लाग्यो आफै खोलेको होइन। सरकारले पहिला नीति बनायो, काङ्ग्रेसको सरकारले नीति बनायो, प्रतिस्पर्धी सञ्चार माध्यममा आउन दिने बनायो। त्यसकारण हिजो एउटा रेडियो नेपाल थियो, आज 500 भन्दा बढी रेडियोहरू छन् दिदीबहिनी दाजुभाइहरू। त्यति मात्रै होइन, एउटा नेपाल टेलिभिजन थियो, आज दर्जनौं टेलिभिजनहरू छन्, आज अनलाइनहरू छन्। त्यसमा जीविका गरेर हजारौं नेपाली दाजुभाइ दिदीबहिनीहरूले रोजगारी गरिरहनु भएको छ। त्यो कहाँबाट आयो? आज तपाईँ हिजो अस्पताल भन्दै गर्दा सहरको ठुलो ठुलो अस्पतालको नाम सुन्नुहुन्थ्यो, तपाईँको गाउँमा कहाँ उपस्वास्थ्य चौकी थियो? गुल्मीको कसको गाउँमा उपस्वास्थ्य चौकी थियो भनेर मैले सोधेँ भने तपाईँहरू कमैले हात उठाउनुहुन्छ, किनभने गुल्मीका गाउँ गाउँमा सबैतिर उपस्वास्थ्य चौकी पुगेका थिएनन्। आज मैले भने गुल्मीमा कसको गाउँमा उपस्वास्थ्य चौकी पुगेको छैन हात उठाउनुहोस् भन्यो भने कसैले उठाउनुहुन्न, किनभने सबैको गाउँमा उपस्वास्थ्य चौकी पुगेको छ। दूर दराजको गाउँमा टाढा टाढा दिदीबहिनी दाजुभाइहरू तथ्याङ्कले के भन्थ्यो भने हुम्ला, जुम्ला, कालीकोट, मुगुतिर 1 लाख आमाले बच्चा जन्माउँदै गर्दा असुरक्षित मातृत्वको कारण 11 जना आमाहरू मर्नुहुन्थ्यो। किनभने त्यो ठाउँहरूमा के थिएन भन्दाखेरि भने उपस्वास्थ्य चौकी थिएन, सुडेनीहरू पुगेका थिएनन्, स्टाफ नर्सहरू पुगेका थिएनन्। बडा मुस्किलले बच्चा जन्माउँदै गर्दा बच्चा बाँचेर च्यार च्यार रोइरहेको छ, आमालाई अघि सेतो कपडा ओढाएर लिएर जान्थे। आज त्यहाँ किन आमाहरू मर्दैनन्? त्यति मात्रै होइन, त्यही हुम्ला, जुम्ला, कालीकोट, मुगुका तथ्याङ्कले भन्छ जन्माउँदै गर्दाखेरि आमाहरूले जन्माएको मध्ये 12 जना बच्चाहरू असुरक्षित मातृत्वसँगै कुपोषणले ग्रस्त भएर आमाको पेटभित्र मरेर जन्मिन्थे। किनभने गर्भवती भएको बेलामा आमाले क्याल्सियमको चक्की र आइरनको चक्की पनि खान सक्दैनथे। अस्पतालबाट पोषणयुक्त खाना नपाएपछि आमाहरूले कुपोषणले ग्रस्त भएको बच्चा जन्माउँथे। आमाले मेरो नानी मेरो बाबु भनेर आँगनमा च्यापिरहनुहुन्थ्यो, कसैले खोसेर लिएर जान्थ्यो, तैँले मरेको बच्चा जन्माइस् भनेर। आज किन त्यो ठाउँहरूमा मरेको बच्चा जन्मिँदैन? कसले गर्दा? काङ्ग्रेसले खडा गरेको स्वास्थ्य चौकीहरूले गर्दा होइन। त्यसैले यो समृद्धि भन्ने कुरा एकैचोटि हतारमा हुँदैन, समृद्धि क्रमशः हुन्छ। यसको बावजुद पनि कुन अप्ठ्यारोमा भयो? सदरमुकाममा पढ्ने, कलेज पढ्ने बाबुआमाका छोराछोरीले गाउँमा +2 कसरी पढ्न पाउन थाले? डाक्टर इन्जिनियर, डाक्टर पढ्नलाई इन्जिनियर पढ्नलाई भारत मात्रै विदेश मात्रै जानेहरूले किन नेपालमै डाक्टर र इन्जिनियर छोराछोरी बनाउन थाले? कसरी भयो यो सबै खुल्यो? कसरी? काङ्ग्रेसको पालामा काङ्ग्रेसको सरकारले प्रत्यक्ष रूपमा गर्यो या काङ्ग्रेसको सरकारले ल्याएको नीतिले गर्यो? त्यसैले मैले यो बेला तपाईँहरूलाई के भन्नुपर्छ भने समृद्धि भनेको एकाएक कुनै कल्पना गरेर छलाङ मारेर हुँदैन, एकै दिनमा हुने भन्ने विषय यो बिल्कुलै होइन। त्यसैले यो जे भएको छ, जति भएको छ, भएको कुरोलाई सम्झिँदै गर्दाखेरि के सम्झिनुपर्छ भने एक बिहानको खाना बनाउनलाई पनि दिदीबहिनी दाजुभाइहरू मैले ठाउँ ठाउँमा उदाहरण दिन्छु। भात बनाउनलाई पनि कति धेरै कुरो चाहिन्छ। भात बनाउन के चाहिन्छ भनेर मान्छेले सिधै भन्छन् चामल चाहिन्छ। पकाएर हेर्नुहोस् त, चामलले मात्रै भात बनाउने को हुनुहुन्छ बहादुर? यहाँ हात उठाइदिनुहोस् त। चामलले मात्रै भात बन्दैन। चामललाई पहिला भाँडो चाहिन्छ। चामललाई भाँडोमा खनाउने बित्तिकै भात बनाउने बहादुर भाउजूले हात उठाइदिनुहोस् त, दाजुले उठाउनुहोस् त, बन्दैन। चामललाई भाँडोमा खनाएपछि पानी पनि चाहिन्छ। चामल भाँडा र पानी भेटिएपछि अब त भात पाको भनेर नाच्ने को हुनुहुन्छ? हात उठाउनुहोस् त, पुग्दैन। त्यसपछि चामललाई भाँडोमा हालेर पानी खनाएपछि तलतिरबाट आगो लाउनुपर्छ। भाँडो, पानी, आगो, चामल, यो चारवटा कुरा भएपछि बल्ल एक बिहानको भात पाक्छ। तर भाँडो, पानी, आगो, चामल मात्रै भएर भात पाक्छ भन्ने कोही बहादुर हुनुहुन्छ भने औँला ठडाउनुहोस् त, पाक्दैन। किन पाक्दैन भन्दाखेरि भने भाँडो, पानी, आगो, चामल सँगसँगै एउटा विवेक भएको मान्छे चाहिन्छ, जसले भाँडोको आकार अनुसार चामल हाल्छ, चामल अनुसार ढङ्ग पुर्याएर पानी हाल्छ, पानी मात्रै हालेर ठिक्क आँच लगाएर तलबाट आगो लगाउँछ। आगो धेर भयो भने डढ्छ, पानी धेर भयो भने गिलो हुन्छ।
त्यसैले कति ढङ्गले पकाएको कति मिठो कहिले भन्छौँ, कहिले नमिठो कहिले भन्छौँ। हो, भात पकाउन, एक बिहानको भात पकाउनलाई पनि यति धैर्यता चाहिँदो रहेछ भने सिँगै देश बनाउनलाई लामै धैर्यता चाहिन्छ। प्रतीक्षा निश्चय नै हामीले गर्नुपर्छ। त्यो प्रतीक्षा गर्दै गर्दा जति बाटो आएको छ, जति बिजुली आएको छ, जति +2 खुलेको छ, जति मोबाइलहरू हात हातमा बोकेका छन्, यी सबैले के बुझ्न जरुरी छ भने यो क्रमशः क्रमशः आउँदै गरेको कुरा हो। क्रमशः क्रमशः आउँदै गरेको कुरा कुन बेलामा आयो? यतै गोली चलेको छ, उतै गोली चलेको छ, यता माओवादीले भुटेका छन्, उता राज्यले भुटेको छ। यो बेलामा यो भन्दा बढी कसरी भन्छ दिदीबहिनी दाजुभाइहरू? त्यसैले आज जहाँ आइपुगेका छौँ, समृद्धिको सन्दर्भमा ठिक ठाउँमा आएका छौँ। अब यहाँ आइपुगे पछाडि नेपाली कांग्रेस पार्टी नहार्नु पर्थ्यो, यहाँबाट गतिशील ढङ्गले नेपाली कांग्रेसको अगाडि मुलुकलाई लिएर जानु पर्थ्यो। तर कांग्रेस हार्यो। हारिसकेपछि कांग्रेसका साथीहरू कैयौँवटा परेको होला, हार्यो, अब त बर्बादै हो, कति बेला परेको हुन सक्छ। कांग्रेस हार्यो, सकियो, कम्युनिस्टहरूलाई परेको हुन सक्छ। तर दिदीबहिनी दाजुभाइहरू, भगवानको महान अनुकम्पाले यो चोटि कांग्रेस जे चुनाव हारेको छ नि, जे भएको छ यो ठिकै भएको छ। कांग्रेसले हार्नु हुँदैन थियो होइन, हार्यो। यो मैले पार्टीको सभापति शेरबहादुर देउवालाई पनि भने, उहाँले सुरुमा भन्नुभयो कहाँ हुन्छ हारेर कहाँ ठिक भयो? अनि मैले उहाँलाई भने कसरी ठिक भयो सभापति, यो हारेर त बडा ठिक भएको छ। पछि अरू नेताहरूले भन्नुभयो हारेको कसरी ठिक हुन्छ, विश्वप्रकाश के भन्छ, प्रवक्ताले पनि गएर समाजका सामुन्ने उभिएर कांग्रेसले हार्यो, जे भयो ठिकै भयो भन्ने कुरो हुन्छ, त्यसरी प्रवक्ताले बोल्न मिल्छ भन्नु। पहिला मेरो कुरो सुन्नुहोस्, मैले ठिक भने कि बेठिक भने अनि मलाई भन्नुहोस् भन्नु। अनि उहाँहरूले सोध्नुभयो कसरी ठिक, अनि मैले भने उहाँहरूलाई एउटा कथा सुनाएँ, जुन कथा तपाईँहरूलाई सुनाउँछु। जे भयो ठिकै भयो, कांग्रेस नहार्नु पर्थ्यो हार्यो, हारिसकेपछि हारेको कुरामा रोएर अल्मलिएर बस्दैन कांग्रेस, जे भएको छ ठिकै भएको छ। मैले किन भन्दैछु भने अकबर र बिरबलको एउटा कथा छ। अकबर र बिरबलको त्यो कथामा के आउँछ भन्दाखेरि भने अकबर र बिरबल दुईजना आँप खाइरहेको हुन्छन्। आँप चाहिँ छुरीले तास्दै, आँप चुस्दै, कोया फ्याँक्दै, छुरीले आँप तास्दै, कोया चुस्दै, आँप फ्याँक्दै, यसै गरिरहेको बेलामा अकबरले औँला काट्छ, औँला काट्छ, रगत आउँछ, ऐया भन्छन्। परबाट रानीले देख्छिन्, दगुर्दै दगुर्दै आएर रानीले लौ न नि के गरेको भनेर रानीले आएर उसलाई चाहिँ पट्टी बाँधिदिन्छन्। तपाईँहरूलाई थाहा छ अकबर मुगल राजा थिए, शक्तिशाली राजा थिए र बिरबल उनको चलाक मन्त्री मानिन्थे। अकबर बिरबलको कथा सुन्नुभएकै छ। त्यसपछि यतापट्टि अकबरको औँलामा बाँधिदिँदैछन्, तपाईँको चाहिँ साडीको फेर बाँध्दैछन्। यता बिरबल चाहिँ के गर्दो रहेछ भने आँपको कोया चुस्दै जे भयो ठिकै भयो, जे भयो ठिकै भयो भन्दा रहेछन्। अनि अकबरले सोध्दैछन्, ए बिरबल के भन्यो रे भन्दा होइन महाराज जे भयो ठिकै भयो। अरे मेरो औँला काटेको छ, मेरो यहाँ रगत बगेको छ, मलाई यहाँ दुखिरहेछ, तिमी भन्छौ जे भयो ठिकै भयो। होइन महाराज, कोही कोही बेला जे हुन्छ जेका लागि हुन्छ ठिकैका लागि हुन्छ भनेर उनले कोया चुस्न थाले। अकबरलाई झोक चल्यो, ए सैनिक यसलाई लगेर झुन्डाइदेऊ, टाउको तल खुट्टा माथि गएर झुन्डाइदेऊ। लिएर गए। रात पर्यो। भोलिपल्ट बिहान भइसकेपछि अकबर जङ्गल गए शिकार खेल्नका लागि। शिकार खेल्न जङ्गल गएको बेलामा वन मान्छेहरूले जङ्गलको बीचबाट अकबरलाई पक्रे। मलाई किन पक्रेको तिमीहरूले? अकबरले सोधे। होइन, हाम्रो जङ्गलको राजाले यहाँनिर अनुष्ठान लगाउनु भएको छ एक महिनादेखि, आज अन्तिम दिन एउटा मान्छेलाई भोग दिने भनेर लिएर आइज भन्नुभयो। लिएर हिँड्दै ल्याउन जाँदै थियो, तँ फेला परेछिन्। कसले बोल्दा कसले भनेको? जङ्गलको राजाले। को जङ्गलको राजा? म पनि त राजा हुँ। त कहाँको राजा होस् भनेको? म सहरको राजा। ए त सहरको राजा, सहरतिर होलास्, यहाँ जङ्गलको राजाको हुकुम चल्छ हिँड भनेर उसलाई खोक्र्याउँदै अकबरलाई लिएर गए। लिएर गइसके पछाडि नुहाइधुवाइ गरेर तख्तीमा राखेर यता राजा चाहिँ होम गर्दैछन्।